सो आज चाहिँ हाम्रो डे 4 हो होइन। अनि त्यहाँबाट पाल्पामा छौँ, तानसेनमा, तर अर्ली मर्निङबाटै पानी परिरहेको छ। आज हामी मेन जानुपर्ने चाहिँ रानी महल हो।
यो चाहिँ बतासे डाँडा है।
अनि बतासे डाँडामा पुरै बतास चलिरहेछ, पानी परिरहेछ।
We are already late.
So हाम्रो बाइक चाहिँ यहाँ तल छ होइन। अब हामी चाहिँ अब नगएर बसिरहने कुरा नि भनौँ, it's already 11:44 AM होइन। अनि त्यही भएर अब हामी चाहिँ प्लास्टिक ओढेर भए पनि अब रानी महलतिर जान्छौँ है त। सो हेलो एन्ड नमस्ते एभ्री वान है। अहिले यति बेला हामी रानी महल जाँदैछौँ। अनि त्यहाँ पानी परेको देखिरहनु भएको छ है। अनि अलि अगाडि जाउँ है त। सो हामी रानी महल अब यहाँबाट 15 किलोमिटर बाँकी छ। अनि आज चाहिँ बिहानै पानी पऱ्यो अनि हामी हाम्रो प्लान त चेन्ज गर्न सक्दैनौँ होइन, किनकि हामी अरू ठाउँ पनि जानु छ।
आज सबैजना
सो पानी परिरहेको छ, हामी यो ड्रेसअप लगाएर यसरी चाहिँ अब आज हामी सो हेलो भन गाइस, यसरी चाहिँ हामी गइरहेको छौँ होइन।
हेलो हेलो हेलो।
अब 15 किलोमिटर हामी यसरी नै जानेछौँ, बिचमा अफरोड पनि छ। सो तपाईँको लागि हो सबै होइन, तपाईँले हेर्नुहोस् भनेर हामीले त देखि नै सक्यौँ। अब अलरेडी भिजिबिलिटी एकदमै जिरो छ, केही पनि देखिँदैन होइन। सो हामी अझै पनि सकेसम्म हामी भिडियो बनाउने कोसिस गर्ने नै गर्छौँ। So I hope you guys you like this video होइन। सो यति कठिन दुःख गरेर तपाईँहरूको लागि भिडियो बनाइदिएछौँ। प्लिज लाइक सेयर र सब्सक्राइब चाहिँ च्यानललाई गरिदिनु होला है त। ल जाउँ अगाडि,
र चाहिँ आजको दिन चाहिँ हामी बाहेक त्यहाँ कोही पनि गएको छैन होला सायद, किन भन्दाखेरि मौसम एकदम खराब मौसम छ होइन।
अलिक ठुल्सोले बोल्नु, यो गोप्रोकै माइक हो।
र आजको चाहिँ मौसम यति खराब छ कि तपाईँको हामी बाहेक सायद त्यहाँ कोही पनि पुगेको छैन होला। त्यहाँ त भिडियोमा देखिन्छ अगाडि होइन, कोही गएको छन् भने कि त हिजोकै बसेका मान्छे हुनुपर्छ त्यहाँ होमस्टे गरेको मान्छेहरू, होइन भने चाहिँ ल गाइज अब हामी अगाडि बढौँ। पानी चाहिँ ठुलो आइरहेछ गाइजहरू है।
ल लाग्दिउँ, ल ल जाउँ।
Stay healthy, stay warm.
So अब अगाडि बढौँ है। यस्तै बाटो छ, भिजिबिलिटी जिरो छ, केही देखिरहेको छैन है। ड्राइभिङ is totally risky यस्तोमा चाहिँ होइन। अब पिच हुँदासम्म ठिकै छ, अगाडि गइसकेपछि अफरोड छ, आधी बाटो अफरोड छ भनेर भनेको छ होइन। त्यही भएर त्यो अफरोडमा चाहिँ अब आज ब्यान्ड बन्नेवाला छ। कस्तो दामी गाउँ छ ल, पुरै आज हुस्सोले केही पनि देख्दैन क्या। अब वरिपरिको ठाउँहरू चाहिँ हुस्सोले केही पनि देख्दैन होइन। सिमसिम पानी परिरहेको छ। अब यो गोप्रोमा मैले बुझेअनुसार चाहिँ पानी पस्दैन भन्ने कुरा हो होइन। पस्यो भने चाहिँ दह्रो चुना लाग्नेवाला छ आज है।
आउँदाखेरि गाना पाएको दाइ, आउँदाखेरि
हँ, आउँदाखेरि त पुरै बेहाल हिँड्नु छ ल। सो यहाँबाट अझै कति किलोमिटर जति बाँकी छ होला?
अब यहाँबाट 6 किलोमिटर हो गाइज होइन। अब हामी चाहिँ
अझै यहाँबाट 6 किलोमिटर है। बाटो चाहिँ यस्तो नराम्रो छ, नराम्रो त भन्दा अफरोड चाहिँ हो, तर पानी परेर आज पुरै चिप्लिरहेको क्या
अनि हामीलाई चाहिँ के गाह्रो हुन्न, किन भन्दाखेरि यो सानो बाइकहरूलाई गाह्रो छैन होइन। ठुलो बाइकको जुन टायरहरू हुन्छ नि बिना गति जस्तै एफजेडहरू, जिक्सरहरू भयो है, एनएसहरूको जुन टायरहरूको गति कम हुन्छ गाइज, उसको लागि चाहिँ एकदम गाह्रो छ है।
मेरो एकदम। यो लास्टै लास्टै चिप्लिन रहेछ हो यसमा त यार,
अब त्यही पनि ठिक छ, हामी अहिलेसम्म चाहिँ सेफै छौँ।
यो एकदम एकदमै चिप्लिन्छ।
यस पछाडि के हुन्छ तपाईँले पक्कै पनि जानकारी दिनेछौँ।
जाउँ, यो चाहिँ हाम्रो एडभान्स जुत्ता हो होइन।
यो चाहिँ हाम्रो के ड्याम्बो
यो हाम्रो स्पेसल नासाबाट बनाएको सुट हो यो।
यो चाहिँ है एकदम। यो हामी के हो यो के यो चाहिँ हामी अब खाजा खाने ठाउँमा छौँ। यहाँ तल चाहिँ सायदै होटल छैन होला है, सायदै, म चाहिँ फिक्स छैन यसमा।
छैन।
त्यही भएर चाहिँ अब हामी खाजा खाने तयारीमा छौँ।
सो जाउँ भित्र, चिया बन्छ होइन।
ल गाइज बाबु भाइ हाम्रो चाहिँ हामी हेलमेट लगाएर गएको छौँ।
मेरो ब्याग उसमा छ एउटा। सबै यस्तो भइसक्यो होइन, पन्जा भिजेर पुरै चिसो भइसक्यो, भ्लात्तै भइसक्यो। अब चाहिँ यहाँबाट त्यही 6 किलोमिटर जति यहाँ रहेछ ल लोकेसन। अहिले चाहिँ हामी यो रिसोर्टको यहाँ छौँ होइन, त्यो रेड पोइन्ट देखाएको ठाउँमा, रेड पोइन्ट देखाएको छ नि त्यहाँ छौँ हामी। अनि हामी तानसेनबाट हुँदै यहाँ आइसक्यौँ। हाइकिङ ट्रायल पनि रहेछ यहाँ।
हामी त्यो बाटो होइन, हामी मेन रोडै रोड आएको छौँ। अब यहाँबाट चाहिँ हामी त्यो ग्रिन कलरको भासम्म, रानी महलसम्म पुग्छौँ। पानी आज दिनभरि पर्छ। सो एकचोटि यो भ्यू हेर्नु त, कस्तो दामी भ्यू छ ल यहाँबाट। पुरै पहाडै पहाड, माथि हुस्सो नै हुस्सो होइन, अनि तलबाट चाहिँ यस्तो दामी रोड के। यो रानी महल राजाले रानीलाई लुकाएर राख्नु बनायो क्या हो? हो
उपहार दिएको कि उपहार?
उपहार यस्तो जङ्गलको बिचमा यार,
पहिलाको गाडी घोडा थिएन, घोडा आइहालिन्थ्यो।
रानीलाई लुकाएर राख्न दिएको जस्तो यार यो महल चाहिँ। रानी यहीँ बस्यो छैन, कसैले नदिएकोस् भनेर दिएको टाइपको के। यस्तो जङ्गलमा अहिले त यति पछाडि हुँदा त यस्तो रोड छ भने चाहिँ पहिला कस्तो थियो होला यार। सो रोड चाहिँ यस्तै हो होइन, अब देखिहाल्नु भयो पुरै त्यो जङ्गल तुवालोले पुरै भरिसकेको छ। रोड यस्तै हो, अझ अगाडि झन् चिप्लो छ अरे होइन। अनि यस्तो चिप्लो बाटोमा हिँड्दाखेरि चाहिँ जहिले पनि यसलाई चाहिँ एकदमै त्यो वाइडली बनाएर नहिँड्ने क्या, तल जुन छ त्यो भयो भने तपाईँको बाइक चिप्लेर लडिहाल्यो भने तपाईँको लुकिङ ग्लास चाहिँ 100% फुट्ने नै हो क्या। यति गर्दा पनि फुट्न त फुट्छ, तर चान्स अलिकति कम हुन्छ भन्न मात्रै हो। सो अब हामी लगभग लगभग पुग्न लागिसक्यौँ। यहाँबाट अगाडि, यहाँबाट यस्तो छ यो पुरै ठाडो जङ्गल। अफरोड त्यो पनि यस्तो पानीमा यस्तो हिलो बाटो मेरो पहिलो एक्सपिरियन्स होला यो। रानी महल आउन मन छ भने पानी परेको बेला आउनु, त्यो पनि बाइक लिएर। अनि जसको लाइसेन्स निक्ले होइन बाइक होइन, अगाडिको त टायर चिप्ले गयो न। अनि जसको बाइकको लाइसेन्स निक्ले होइन त्यो मान्छे स्योर पास हो त्यो पछि चाहिँ। आम्मामामामामा, पछाडिको टायर त पुरै दबेको जस्तो भइसक्यो हौ। यति दुःख गरेर रानी महल होइन होइन, त्यहाँ ट्र्याक नै थियो कि। अब कत्रो खाल्टो छ यहाँ, तँ जाँदा पनि म आउँछु।
पोखरी गाइज हामी चाहिँ जाँदैछौँ होइन, अब के छ यसपछि?
सो तँ छिरा अनि म छिराउँछु। ए ठुलो त रहन्छ जस्तो छ। ओहो हो। सो यस्तो त्यो पानी जमेको ठाउँहरूमा चाहिँ हाफ क्लच अलिअलि क्लच लिएर होइन, अनि उ गर्न छोड्नु हुँदैन के, घ्यार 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 त्यो एक्सिलेटर दबाउनु चाहिँ छोड्नु हुँदैन, किनकि बिचमा गएर स्टार्ट बन्द भयो भने त तपाईँले सिधै खुट्टा टेक्ने हो नि त। रानी महल चाहिँ त्यही हो जस्तो छ ऊ, तर बाटो किन यस्तो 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 यस्तो। रानी महल, रानी महल। आमामामा। बिस्तारै बिस्तारै। कस्तो टायर चिप्लेको यार। So guys we are finally at है रानी महल। अनि त्यो तपाईँहरूले त्यो फेसबुकतिर इन्स्टाग्रामतिर देखाए जस्तो फोटो आउन चाहिँ त्यो लगभग लगभग उतातिर गएर खिच्नुपर्छ होला होइन।
अगाडि, उता अगाडि
अनि हामीले क्यामेरा ल्याएको कि छैन? हामीले क्यामेरा पनि ल्याएको छैन, किनकि ब्याग बोकेर आउन झनै गाह्रो हुन्छ भनेर है। सो यो वेबाट आउने रानी महल भयो। यहाँ छ रानी महलको मेन, अब त्यो महल भनौँ न, अब महलै होला गएको छैन भित्र।
महल उताबाट देखिन्छ होला दाजु।
अनि यो कुन खोला हो र?
कालीगण्डकी।
कालीगण्डकी यता भयो, त्यहाँ झोडलुङ्गी पुल लगभग लगभग गर्दा गर्दै
यहाँदेखि माथि चाहिँ कालीगण्डकी करिडोर छ है।
360 भ्यू चाहिँ रानी महलको यही हो है त। पानी परिरहेको छ पुरै, अब कसरी आइपुग्यो त देखिहाल्नु भयो।
यो हामीले चाहिँ अब कहिले पनि भुल्दैन यो यादगार।
यो चाहिँ रानी महलको अब कतापट्टि हो, जतापट्टि रानी महल लोकेटेड छ त्यहाँ वस्तुभित्र लेफ्ट साइडपट्टिको भ्यू हो होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ फर्स्ट फ्लोर हो, भन्ने मतलब फर्स्टको बेसमेन्ट नै हो यो। अनि सबैतिर चाहिँ यस्तोसँग स्ट्रक्चर छ कि सबैतिरबाट चारैतिरको भ्यूहरू देखिन्छ कि सबैतिर हेर्न सकिन्छ। सो पछाडि पनि यो छ अनि तलको बेसमेन्टदेखिबाट सबै ठाउँमा यो बेसमेन्टको अब रुमहरू त कति ठुलो छ कि त्यो जमानामा बनाएको होइन सबै। ल अब यो चाहिँ त्यो बेलामा पुरै बैठकहरू गर्ने भनेर बनाएको होला होइन। अब अगाडिको भ्यू त भइहाल्यो होइन, अब इभन पछाडिबाट पनि सबै ठाउँ देखियोस् भनेर कस्तो राम्रैसँग चाहिँ क्रिएसन गरेको छ कि। सो यो चाहिँ माथि जाने ठाउँ भयो होइन। अनि यहाँबाट
यो चाहिँ हाल्न यो बबाल।
राम्रोसँग कालीगण्डकीलाई देख्न सकिन्छ होइन। अनि यतापट्टिबाट नै कालीगण्डकीलाई राम्रोसँग हेर्न सकिन्छ। त्यहाँ पुलहरू बन्दैछ, मैले अघि पनि देखाइसकेँ। र यो चाहिँ अब के प्रयोजनको लागि बनाएको थियो चाहिँ थाहा छैन होइन। जहाँसम्म लाग्छ अहिलेको हो भने भ्यू पोइन्ट हो कि यहाँबाट चाहिँ सबै कुराहरू राम्रोसँग देखिन्छ होइन। सो भ्यूको लागि बनाएको जस्तो लाग्छ। अनि यहाँबाट अब हामी निक्लेर हेर्ने हो भने यो हो क्या रियल रानी महल। कलर कम्बिनेसन चाहिँ एकदमै राम्रो लाग्यो कि ब्लू व्हाइट अनि त्यो जस्ताको रेड कलरले एकदमै। सो हामी रानी महल चाहिँ घुमेर आइसक्यौँ होइन। अनि त्यहाँको कस्तो कस्तो थियो रुमहरूदेखिबाट कता कताबाट के के भ्यूहरू देखिन्थ्यो हामीले भनिसक्यौँ होइन। अब हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ। अनि कति बज्यो अहिले?
3:30।
अहिले चाहिँ लगभग लगभग 3:30 भइसकेको छ होइन। 3:30 भए पनि आज 12 बजे नि 1 बजे नि वेदर चाहिँ सेम हो होइन। त्यही भएर कति बज्यो भन्ने कुरा पनि कन्फ्युज हुन्छ। सो तपाईँहरू यहाँ आउनुहुन्छ भने खानाको लागि चाहिँ यस्तो यो सानो ऊहरू छ होइन। अनि अब बस्नको लागि आउने हो भने पनि यहाँ अब कटेजहरू टाइपको चाहिँ अब टेन्टहरूमा चाहिँ एभाइलेबल छ। सो बस्ने गरी आउनको लागि पनि ठिक छ। यतापट्टि सबै उसको लागि ठिकै छ है त।
अनि क्याम्प फायर गर्नको लागि पनि ठिक छ।
सो हामी अब तलतिर झरेर तपाईँहरूले देखिने पुरै त्यो इन्स्टाग्राम फेसबुकतिर देखिने चाहिँ यहाँदेखिको भ्यू होला। जुन आउने बाटो चाहिँ उतापट्टि छ, तलतिर खोला, अनि त्यहाँ चाहिँ मेन रानी महल। सो अब सो भन्ने चाहिँ बानी परेछ कि भिडियो अन गर्ने बित्तिकै।
त्यो भने हेर भन्यो भने
ल अब चाहिँ हामी निक्लिन्छौँ होइन यहाँबाट। अब चाहिँ त्यो उकालो त्यो चिप्लो बाटो कसरी जाने भन्ने सबभन्दा मेन प्रब्लम हो है। सो साथीहरू रेडी भइसक्यो। अब मेरो बाइक पनि यहाँ छ है। अब यो टायरले
यता टायर घुमेको पनि देखा त,
चाहिँ दह्रो उवाला पाउनेवाला छ, दुःख पाउनेवाला छ अब होइन।
टायर हेर्नु यता।
सो अब चाहिँ हामी अब चाहिँ निक्लिन्छौँ होइन। ल स्टन्ट देखाउने रे अब। ल ल भयो भयो, टायर अझै माथि जानुपर्ने छ। सो अब निक्लिन्छौँ हामी है। अब बिचतिर पानी परिरहेछ, चार्ज पनि त्यति छैन। त्यो बिचतिर केही भयो भने अब सायद अब बिचतिरको फुटेज हुन्छ कि हुँदैन थाहा छैन होइन। त्यसैले thank you so much है हेरिदिनु भएकोमा भन्दै अब यो आजको यो रानी महलको क्लिप चाहिँ म यहीँ बन्द गर्छु है त। सो हेल्दी रहनु होला, स्टे सेफ गाइज है। बाई। अनि आजको सबै यो साउन्डहरू चाहिँ मैले माइकहरू केही पनि नराखिकन उ गरेको छु होइन।
खिचेको छु, किनकि मेरो माइक पनि बिग्रिएको छ, त्यही भएर अगाडिको भिडियोहरूमा पनि साउन्डको क्वालिटीहरू चाहिँ खासै राम्रो छैन होइन। एप्रिसिएट गरेर सुनिदिनु भयो होला भन्ने आशा गर्दछु। सो आजको पनि अब मेन हामी यो कच्ची रोडदेखिबाट सबै हामी कटिसक्यौँ होइन। अब चाहिँ बिस्तारै फेरि अब हामी तानसेनतिर पुग्ने हो है। अनि त्यही हो, अब आजको बसाइ चाहिँ कि त हामी अब तानसेनै बस्छौँ कि त अब बुटोल पुग्न सक्यो भने बुटोलै पुग्छौँ होइन। जे होस् पानीले हामी त्यति खासै भिजेको छैन, किनकि प्लास्टिकहरू हामी मजासँग बाँधेको थियो होइन। तर मेन प्रब्लम एउटा चाहिँ के भने अलिअलि यहाँबाट पनि पानी कता कताबाट छिरेर अब भित्र चाहिँ चिसो चिसो पस्न थालिसक्यो क्या। सो अब के गर्ने भने चाहिँ हामी फेरि ग्रुप डिसाइड गर्छौँ होइन, अब आइदर होटेलमा बस्ने वा जाने भन्ने कुरा चाहिँ। सो अपडेट त तपाईँहरूले पाउनु नै हुनेछ। अब तानसेन बजार सुरु हुन्छ, अनि अब यहाँबाट फेरि बजारहरू चाहिँ सुरु भइसक्यो। हामी जङ्गलदेखिबाट अफरोडदेखिबाट सबै हामीले कम्प्लिट गरेर आइसक्यौँ होइन। सो गाइज it's 5:20 होइन। अनि अब हामी फेरि तानसेनबाट निक्लिँदैछौँ बुटोलको लागि। अब कम्तीमा नै हामीलाई 2 घन्टा लाग्छ बुटोल पुग्नको लागि, कम्तीमा नै 2 घन्टामा चाहिँ हामी बुटोल पुग्छौँ होइन। अनि सो त्यहाँ साथीहरूले चाहिँ पेट्रोल फिल गर्दैछ, अनि पेट्रोल हालिसकेपछि अब चाहिँ हामी ननस्टप, अब चिसो चिसो भएको छ, बिचमा कतै चिया खाने हो भने रोक्छौँ होइन, नत्र हामी ननस्टप फेरि बुटोलको लागि जानेछौँ होइन। सो बुटोलमा भेटौँ है त है। सो यति बेला चाहिँ हामी बुटोलको ट्राफिक चोकमा छौँ होइन। हामी लगभग लगभग 5 बजे हिँडेको थियो उता पाल्पाबाट, अनि अहिले चाहिँ हामी यो कफी हाम्रो ड्रेसअप चाहिँ अझै यस्तो छ होइन, किनकि अझै पनि पानी छिटाइरहेछ।
7:30 भयो।
सो आजको चाहिँ यति नै हो होइन। अनि अब के भन्ने अरू,
यो गुलमेली दाइको कफी चाहिँ फेमस छ होइन।
ल हामीले कफी खान थालेको छ यहाँ। ल गुलमेली शिवदाईको लस्सी एन्ड कफी सप एकदम मिठो पाउँछ ल है त। यदि तपाईँ आउनुभयो भने ट्राई गर्नु होला एकचोटि, यहाँ टन्नै छ है कफी खाने ठाउँहरू चाहिँ। सो हामीले खाने ठाउँ चाहिँ यहाँ हो सबभन्दा फर्स्टमा। सो एकदमै हावा चल्ला लाग्छ होइन, अब अडियो पनि सुन्छ कि सुन्दैन थाहा छैन। सो गुड नाइट एभ्री वान है, पछि भेटौँला।